आज मसँग यो छ, मुसाले धेरै सतायो।
लो भयो जस्तो
अहिले चाहिँ मैले बजारमै भएको यो चिजबाट मुसालाई ट्र्याप गर्नको लागि यसको प्रयोग गर्दैछु। अब यो यहाँ विभिन्न कुराहरू, यसलाई कसरी टाँस्ने, के गर्ने, कसरी निकाल्ने भन्ने यस्ता कुराहरू पनि यो देखाएको छ। र यसलाई पछि मैले एकदम आधुनिक तरिकाले घरमै बाल्टीमा मुसा पस्ने किसिमको पनि मैले बनाउँदैछु। पाइप साइप चक्का जडान गरेर त्यो पनि म देखाउँला। अब अहिले हामी यसलाई कसरी प्रयोग गरिन्छ हेरौँ। अब यसलाई हामीले खोलखाल पारेर हेरौँ है त। अब यो के कस्तो छ भन्ने कुराहरू सबै हेरौँ। एकपटक म चाहिँ यसलाई हातबाटै खोल्ने प्रयास गर्छु। यस्तो चाहिँ खोलिसक्यो। ए फोको उठिहाल्यो नि त साथीहरू है, त एउटा तनाव हुँदो रहेछ त। हेर्नुहोस् है, खोलियो खोलियो, हो नि, भेरी डेन्जर हुँदो रहेछ। अब यसलाई हामीले त्यो बिर्कोमा राखौँ है त। अब यसरी नै मुसा टाँसिन्छ है, यहाँ छोयो त गयो, टाँसिहाल्छ। हेर्नुहोस् कस्तो छ हेर्नु त, टाँसिन सक्ने यसको भिस्कोसिटी। अब मुसा कतिको टाँसिँदो रहेछ हेरौँ है पछि हालेपछि। अब यस्तो चिजहरूको प्रयोग गर्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दा हातमा नलाओस् भन्दा यस्तो केही चिजहरूको प्रयोग गर्ने, छेसको छेसको सबभन्दा राम्रो है। अब अहिले यो निस्को, अब यसरी यो भित्रको टालेको पनि निस्को, अब यसरी यो जम्छ। अब यो थोरै भए पनि अहिले यसमा धेरै चाहिँ नलाइहालौँ होइन, थोरै यसमा हामीले अलिकति यताउता लगाइदिएपछि अब यो टालिन्छ। यो यहाँ टालियो, त्यसपछि यो त टालौँ, यसलाई यता टालेर राख्थ्यौँ। अब हातमा टालियो, यो छोइयो त यो टालिन्छ होइन। यसरी यो हामीले टाल्न सकियो। हातमा लगाइयो भने यो फुत्काउन गाह्रो हुन्छ। अब ठ्याक्क मुसो आउने बाटोमा हामीले अहिले यति राख्ने हो। अब फेरि त धेरै पटक पुऱ्याउनु पर्ने हुन्छ। अब यसलाई हामीले यसरी ठाउँ ठाउँमा यस्तै राख्थ्यौँ भने यो एकैचोटि सक्ने चाहिँ होइन है। यसलाई हामीले एकैचोटि सक्नु हुँदैन, यसलाई बेला बेलामा हामीले प्रयोग गरिराख्नुपर्छ। अब त्यति नै गरे भइहाल्छ। यो टालिएपछि फुत्केर जाला भन्न पर्दैन, किनकि यसले हेर्नुहोस् है, जस्तो यहाँ टेको मुसाले ए यो टेक्ने बित्तिकै यो अल्झो भन्ने सोध्नुहोस्। अब मुसाको खुट्टो त सानो हुन्छ, यत्रो हुन्छ, ए ट्याक्कै अल्झिन्छ है, शरीर टाँसिए त गइहाल्यो। त्यसरी यो टालिन्छ। अब अझ थोरै झारिदिउँ,
सबै हाल्ने हो।
कहाँ हाल्ने हो, त्यति भयो भने फेरि पुऱ्याउनु परेन। ए माथि नि घर देख्नुभयो, माथि नि तनेको के
खटामले लाग्ला फेरि।
त्यही हुन्छ त नि। अनि फेरि हात लगाएर फेरि
भुइँमा राख्न, खटाम त गुन्द्रिया लाउँछ।
अनि फेरि फुत्काउन फेरि हस्पिटल लिएर जानु पर्ला नि आमा।
कसलाई हात कसले हाल्छ र? त्यो भाँडा त्यति सामान ठाउँ राख्थेनस् अन्त फेरि जम्मै त आउँदैन।
ल आफै जाँदो रहेछ माथि, तन्केर गयो क्या।
गुन्द्रियामा राख क्या, तल राख्थ्यो त्यो गुन्द्रिया लाउँछ, तल राखेर थालाभरि फिँदाएर
भयो ल ल भयो, यहाँ त सकिन्न फिजा चाहिँ यति नै हो,
अनि अडिन्छ त नि त्यहाँ।
अडिँदो रहेछ कि
कहाँ जहाँ राख्ने हो र क्या खानेकुरो
त्यहाँ जान्छ कि। अब यो त टालियो कि, कम गाह्रो हुन्छ यस्तो चिजहरू मिलाउन, भन्न सजिलो छ,
भुइँमा राख क्या, भुइँमा केहीले लाउनु पर्छ नि हात, हात केही लाइन हात ढुक्की झुम्रो सुम्रो लाउनु पर्छ क्या।
गाह्रो छ क्या एकछिन। ल भयो,
टगेडा हाल्दैन अझै यहाँ
यति राख्नु पऱ्यो, यति। अब ल यो एक ठाउँमा राख्नु पऱ्यो, यसलाई फेरि खासै छुन भएन, भोलि यसलाई मिलाउने हो।
पानीको हातभित्र हाल्न, पानीको हातभित्र यहाँ छैन पानीको हात,
अब यसमा के खान्छ, थोरै अलिअलि
यहाँ हाल क्या यसलाई।
खानेकुरो केही राख्नु पऱ्यो। ल जहाँ छ मुसो त्यहीँ जानुपर्छ। अब कहाँ छ आमा मुसो? मुसो कहाँ हो आउने?
यहाँ आउँछ क्या हात कोदा
कोदाङ हो? खोइ लाइट। ल आमा त्यहाँ राख्नु पऱ्यो अलग त्यहाँ, त्यो गममा नछोसी त केही नै हुन्न कि, हो त्यसरी राख्ने हो। अब त्यहाँ मुसा परिहाल्छ। अब खै त्यो राम्रोसित देखाउनु त, भोलि यही ठाउँमा मुसा पर्छ अनि हेरौँलाई।
ए
ल चरिहाल्छ परेपछि।
आउँछ क्या त्यही भोलिभरि त कस्तो हो न क्या लिने लिने मात्रै
हँ खै लाइट ल्याउनु त, त्यो पनि देखाउनु पऱ्यो नि आमालाई। ल अब यहाँ त्यो त मुसो परेपछि गर्ने हो।
म हाल्दैन क्या नि मुसालाई, दुष्ट मुसाले केही राख्न दिएन, ढोल काटेर
ए ल सब खाइदियो होइन, यस्ता ढोल नि काटो होइन।
जम्मै काट्यो नि त नि यस्तो ढोल, ऊ उहाँ त्यो ढोल काटिन्छ, त्यो ढोल रातभरि काटिन्छ, कतिवटा काट्यो।
त्यो नि काटो, यो नि काटो,
भट्ट सट्ट खाएर
सब खान्छ कि, डेन्जर छ क्या मुसु त।
खुर्सानी नि खाएर जम्मै हिँडो हिँडो पारिन्छ।
त्यो खुर्सानी खान सक्दो रहेछ
यो बाबा सबै लहराउ त धुलो हालिन्छ,
हो र, पिरो हुँदो रहेछ खुर्सानी,
कहाँ जम्मै खान्छ त नि खुर्सानी भुवा भुवै, केही पनि परेन।
आँखा नि परेन। ए हे,
धुलो आँखा परे मर्छ भने त खुर्सानी खानेलाई कहाँ मर्ने
अहिले हामीले यो ट्र्यापलाई प्रयोग गरिएको छ, तर यो चाहिँ बालबच्चाले अलिकति नजान्दा बुढाबुढीले पनि हातमा टाँसिएला, निकाल्न गाह्रो होला, हातको छालै चाहिँ फाल्नुपर्ने अवस्था आउन सक्छ। एकदम बरु अलिकति यताउति खर्च भए पनि छेस्कोले राम्रोसँग प्रयोग गर्नुहोला है।
त्यो छुरी किन त्यहाँ राखिन्छ नि, छुरी किन त्यहाँ राखिस्।
हस्, धन्यवाद।